ल मैले यो स्कुटर राति 12 बजेसम्मको 30 आरएमबीमा यो स्कुटर लिएको छु। अब यो स्कुटर लिएर म अब राति 12 बजेसम्मको 30 आरएमबीमा यो स्कुटर लिएको छु। अब यो स्कुटर लिएर म अब रिभर त्यहाँ चाहिँ जान्छु, जानु लागेको छ। यहाँबाट चाहिँ धेरै टाइम लाग्दैन भनेको थियो। कडै छ साइकल। ए ए ए यसरी मजाले चलाउने हो। मजाले साइकल अब ल ओहो, आन्टी पनि रहेछ त्यहाँ। यहाँबाट लगभग कति हिँडेर 20 मिनट भन्थ्यो। स्कुटरमा चार्ज त फुलै रहेछ। ल स्कुटर मैले पार्क गरेर अब त्यो रिभर साइडतिर जाँदैछु। र यो रिभरमा यो बोट हुँदो रहेछ, एकदम युनिक बोट। यसमा एकचोटि बोटिङ गरेर हेर्नु पऱ्यो कति पर्छ फर्स्टमा, त्यो एकचोटि बुझ्नु पऱ्यो बोटको कति लिँदो रहेछ, अनि त्यही अनुसारको। ओहो दामी हुँदो रहेछ। ल रिभर पनि दामी रहेछ। ल ओ इन्ट्रेस्टिङ, हेर्नु त कस्तो दामी हो। खान भाइ, लुक एट this. यो ठाउँमा भएन, अब म चढ्नलाई, बोट चढ्नलाई म अब अर्कै लोकेसनमा जानुपर्ने जस्तो देखियो। यहाँ चाहिँ छैन। त्यो डाँडाहरू पनि कति राम्रो छ कि, सानसानो तर चुच्चो चुच्चो डाँडा है। यस्तो डाँडा त ल मैले अरू कहीँ पनि देखाएको थिएन, नेपालमा त झन् छँदै छैन यस्तो डाँडा। मजाले फार्मिङ गरेको रहेछ यो एरियामा। म यो ठाउँ ब्लग गराउन मात्र आएको हो है, फेरि यो घुम्न आउने भन्दा पनि स्पेसली ब्लगको लागि मात्रै यो ठाउँ आएको हो। ल मैले 20 रुपियाँको नोटको यो अहिले मेन स्पट चाहिँ भेटेँ मैले। मान्छे यहाँ धेरै मान्छेहरू फोटो किन खिचिरहेछ भनेको त बल्ल रियल स्पट चाहिँ मैले भेटेँ। एक्ज्याक्टली सेम रहेछ ल 20 रुपियाँ नोटको। होइन त, ल हेर्नुहोस् त, ठ्याक्कै छैन त 20 रुपियाँ नोटको जस्तो।
你好，来，你给我拍，要把人拍。
拍不出这个绿色。
मैले एउटा स्पट भेटेँ, भर्खरै एउटा स्पट भेटेको छु। यो ठाउँलाई एन्सियन्ट टाउन भन्दो रहेछ। यो अलिक पुरानो घरहरू। अब यस्तो त लगभग चाइनाको हरेक ठाउँमा छ, हरेक सिटीमा छ। अस्ति म एउटा दिपाङ भन्ने एउटा बिच गएको थिएँ, त्यो बिचको एरियामा पनि यस्तै ओल्ड टाउनहरू रहेछ कि। यो जता गए पनि उस्तै उस्तै हुने यिनीहरूको घरहरू। अनि म त्यो छेन्दु भन्ने ठाउँमा जाँदा पनि यस्तै यस्तै पुरानो घरहरू र सबै सपिङ गर्ने ठाउँहरू, खाने ठाउँ, सपिङ गर्ने ठाउँहरू। ओहो, मलाई एउटा किन्नु छ, के भन्दाखेरि फ्रिजमा चप्काउने कुरा, त्यो सानो सुभिनियर चाहिँ लिएर जानु छ मैले। ओहो, भेटियो भेटियो भेटियो, त्यो ठाउँ पनि भेटियो। ल, एक ठाउँमा भेटियो, त्यहाँ चाहिँ लिनुपर्ने भयो। यो भेटाइसक्यो। ल, त्यहाँ गएर किन्नु पर्ला एउटा। ल, so nice.
挑好了吗？
10 for 2, दुइटा किन्यो भने एउटा, ए सरी, दुइटा किन्यो भने 10 रुपियाँ पर्ने रहेछ यसको। एउटा यो लिउँ अनि अर्को यो लिनु पर्ला है। यो एउटा, यो एउटा, सबै सुभिनियरहरू मात्रै पाउने ठाउँ।
你好，咱们
那怎么样？
全场10元，要10元，这样一样的。
也有这个，哎，不要零就好啊。
全场10元，要10元啊！
你们玩这边我。
अब यस्तो ठाउँ धेरै नघुमौँ, मिल्दासम्म म अब अलिकति गाउँ साइडतिर, गाउँतिर नै जानु पर्ला, यतातिर धेरै नबोलौँ। गाउँ साइडतिर गएर मजाले बसौँला, धेरै क्राउडेड भयो।
小孩子就找善良。
कस्तो प्लान क्यान्सल भयो मेरो पानी परेर। बोट चढ्ने भनेर निस्केको, कस्तो झ्याउ भयो। अब के गर्ने, अब निस्किन मिलेन। 5, 5:30, 6 बज्न लागिसकेको छ। पानी पऱ्यो, एक ठाउँमा स्टप गरेको छु। के गर्ने, बियर, अब बियर मस्तले अब एक बोतल बियर खाएर अब उज्यालो भयो हुँदासम्म चान्स पाइयो भने बोट चढ्ने भनेको। अब let's see के हुन्छ। अब यहाँबाट केही नभए पनि कति लगभग 40 मिनट जस्तो लाग्छ, टाढा रहेछ। अब बोटिङ गर्न यो पालि त्यस्तै भयो, पानीले कस्तो ऱ्याक गर्यो। पानी पनि कन्टिन्यू कति लामै पर्यो, एक घन्टाभन्दा बेसी भइसक्यो पानी परेको। ल, अब यो छोटे स्कुटरले अब कहाँसम्म साथ दिन्छ, ब्याट्री त लगभग फुलै छ। बोटिङ गर्ने ठाउँ त पछाडि हो, अझ कालो छ बादल त्यता। ठ्याक्क नेपाल इन्डोनेसिया झल्किने ठाउँ रहेछ क्या यो। बल्ल वेदर अलिकति चिसो चाहिँ भइसकेको छ अहिले। अघि दिउँसो आउँदाखेरि त 43 डिग्री थियो, अहिले केही नभए पनि लगभग 22 त्यस्तै होला अहिले पानी परेपछि। यो ठाउँबाट नजिक पर्ने जुन छ सिटीहरू ठुल्ठुलो, त्यहाँको मान्छेहरू घुम्न चाहिँ मजाले आउँदो रहेछ। मान्छे त यति धेरै छ कि अब त्यो कति ठाउँहरूमा त्यो स्पटहरू मैले देखेँ। क्या राम्रो गाउँहरू, सानो गाउँ अनि हरियाली। अहिलेको मैले सिन पनि देखाइहालेँ तपाईँहरूलाई। चाइनाको 20 रुपियाँ, 20 रुपिसको त्यो ब्याक साइडमा भएको फोटो र अघि तपाईँले देखाएको फोटो ठ्याक्कै सेम रहेछ। तर उता साइडतिर अलि बढी मान्छे भएको भएर अलि झ्याउ लाग्यो मलाई। यो साइडतिर एकदमै कम रहेछ, बस्ती पनि सानो। क्या रमाइलो। ल हेर्नु त, अम्बाको रुखमा मस्तले पुरै प्याक गरेर फलहरूलाई प्याक गरेर राखेको छ। कति मजाले, कति जानेको के चाइनिजहरूले। ल म देखाउँछु है कसरी राखेको छ यिनीहरूले, हेर्नु है। ल कस्तो मजाले प्याकिङ गरेको छ। ल हेर्नुहोस् त, ए यसरी प्याकिङ गरेर उनीहरूले क्या मजाले किराले खान नदिनुलाई होला जहाँसम्म लाग्छ। हेर्नु त, ए फल पनि ठुल्ठुलो भइसकेको छ। गाउँको ठाउँहरूमा त्यति रेस्टुरेन्ट चाहिँ हुँदैन जहाँ पनि, अनि जुन ठाउँ छ त्यहाँ अलिक ग्रुप भएर गएर खाने खालको रेस्टुरेन्टहरू चाहिँ बढी देखेँ मैले। अघि पानी परिराख्दाखेरि चट्ट एक बोतल बियर खाइदिएको, क्या मजा आयो एकछिन। त्यसपछि होटल फर्केँ, एकछिन होटलमा मोबाइलको ब्याट्री चार्ज गरेँ, अनि एटलिस्ट अहिले 50% जस्तो चार्ज भएर फेरि म निस्किएको छु। कति रमाइलो हो, कति राम्रो छ क्या ठाउँ। ल, तपाईँहरू पनि आउनै पर्छ है यो ठाउँ एकचोटि, चाइना आउनुभयो भने, घुम्नुभयो भने। धेरै जस्तो नेपालीहरू चाइना आयो भने कि बेजिङ कि सङ्घाई त्यतातिर जानुहुन्छ होइन। अब किन भन्दाखेरि त्यहाँ अलि मेगा सिटी, एकदम हाई राइज बिल्डिङहरू हुने भएको भएर हो। अब यस्तो गाउँ त नेपालमा जति पनि छ, तर यत्तिको विकास भएको गाउँ चाहिँ नेपालमा छैन है। ल यहाँ के रहेछ हौ? स्टप रहेछ जस्तो लाग्यो यहाँ। टुरिस्ट इन्फर्मेसन पोइन्ट र यहाँ। अब के छ यहाँ? सबै स्ट्रिट फुड। अघि पनि स्ट्रिट फुडमा मैले ससेज खाएको थिएँ। अब त्यस खाना चाहिँ त्यति स्पेसल चाहिँ लागेन मलाई ससेज चाहिँ। यो लास्ट स्टप जस्तो लाग्यो मलाई। यहाँभन्दा उता ठाउँ चाहिँ देखिनँ मैले। के खानु हो यस्तो पनि? अब खाइहाल्यो भने अब मजाले डिनर चाहिँ के पाउँछ अब हेरौँ। डिनरमा भातै त होला यहाँ, धेरै जस्तो भातै खान्छन् यहाँको मान्छेहरूले। जता हेरे पनि लास्ट पोइन्टमा फेरि त्यही त्यो नाइल रिभरै भेटिँदो रहेछ। अब पार्क गर्छु म यहाँ यता एकछिन। अब अहिलेकै रिभर भेटिन्छ ल, जता गए पनि जता घुमे पनि लास्टमा चाहिँ। ल म ह्यान्डी लक पनि गरिदिइसकेँ, अब आनन्द हुन्छ। फेरि अब यो यहाँबाट यो ठाउँमा चाहिँ त्यो रिभरको लागि बोट चाहिँ नपाउने रहेछ। जहाँ गए पनि जहाँ भन्दा पनि यस्तो सानसानो स्पटहरूमा चाहिँ धेरै जस्तो त्यो फोटो खिच्ने ठाउँहरू हुने रहेछ बोटभन्दा पनि। एकचोटि हेरौँ न के रहेछ।
过江吗？过江这里买票啊！
什么？
过江这里买票。
等一下。ओहो, यहाँ पनि बोट रहेछ है। अब यो बोट कहाँ जाने हो त्यो चाहिँ थाहा भएन। स्टिल अझै पानी परिरहेछ। कहाँ पुऱ्याउँदो रहेछ यो बोटले? 你好，这个那个多少钱啊？这个，这个
对呀，这里买票。
多少？多少？哦，5个。啊，OK。ए 5 रुपियाँ भनेको छ तनिषा।好，OK。ल 5 रुपियाँ रहेछ। त्यो बोटमा भए पनि अब जाउँ, अब अर्को नपाए पनि। ओके, 谢谢。अब बोटमै भए पनि जाउँ, के गर्ने अब, यसकै इन्जोय लिउँ, बोटको इन्जोय लिउँ। पानी त क्या बढेछ, अहिलेभन्दा पानी त धेरै बढिसकेको छ।
कति ठुलो पहाड छ यहाँको, त्यहाँ केभ रहेछ। ल, यो खोला क्रस गरेर पारि आएको छु। के रहेछ हेरौँ नि त यतातिर। के छ अब खाना खाने ठाउँ छ भने यसो हेरौँ, के खाएर यहीँबाट खाएर निस्केर होटलतिर जाउँला। मेन कुरो के पाउँछ भन्ने नै स्योर भएको छैन। ल, आज मेरो खाना धेरै चाइनिज खाँदा खाँदा दिक्क लगाएर आज म के भन्छ म्याकडोनल्डको सेट मिल खाएँ अनि एउटा अब टेकअवे पनि गरेको छु, होटलमै गएर खान्छु भनेर। अब यो अहिले यो यिनीहरूको यो म्याकडोनल्डको खानाहरू जति सेट मिल खाए पनि पुग्दैन हामीलाई, नेपालीलाई अलि अलि बेसी नै खानुपर्ने हुन्छ। त्यही भएर फेरि राति भोक लाग्ला भनेर एउटा बर्गर, स्पाइसी चिकन बर्गर मैले टेकअवे गरेको छु। राति भइसक्यो यहाँ, मजाले राति भइसकेको छ। मेरो स्कुटर मजाले चलिरहेछ, यत्रो घुमाइसकेँ मैले यसलाई, त्यही पनि फुलै छ, अझै पनि घटेकै छैन। ल, मस्तले चलिरहेछ है। अब म होटलतिर जाँदैछु। यहाँबाट त्यस्तै 15-20 मिनट जस्तो लाग्छ होटल पुग्नलाई। ल, मेरो आज यो अन्तिम दिनै हो, पहिलो दिन र अब अन्तिम दिन। भोलि मेरो ब्याक टु सन्चन सिटी। यति हेर्नलाई मात्रै आएको हो। ल, होटल पनि आउन लागिसक्यो, होटल पनि आउन लागिसक्यो। अब यहाँबाट लगभग 1-2 मिनटभित्र होटल पुगिन्छ होला। ल, अब धेरै टाढा छैन होटल, पुग्न लागिसक्यो। मस्तले साथ दिइरहेछ स्कुटरले। के पनि देखिँदैन, डाँडा त यही नजिक छ। अहिले कति बज्यो भन्दा 9 o'clock। अब होटल आइपुग्यो। राम्रो लाग्यो। एक दिन पनि मजाले पुग्दो रहेछ। ठाउँ त्यति ठुलो चाहिँ छैन, सानै छ होइन, त्यही भएर पनि एक दिनमा मजाले भ्याउँदो रहेछ। त्यही भएर खान भाइले एक दिन मात्रै बस्यो नि त यहाँ, ए होइन 2 दिन हो कि कति दिन बस्यो, 2 दिन जस्तो बस्यो खान भाइ। म चाहिँ एक दिन बसेँ। ल मेरो होटल आयो। ल यो मेरो होटल, मेरो त होइन म बस्ने होटल। ल अब म पार्क गर्छु स्कुटर। ल मेरो खाना रेडी छ यहाँ। सेकेन्ड मिल है मेरो, सेकेन्ड मिल। अघि त अघि खाइसकेँ म, एक घन्टा अगाडि मैले खाइसकेँ हो। साँझ फेरि भोक लाग्ला भनेर। अब यस्तो ठाउँमा कहाँ खोज्न जानु खाना। ल साँचो अब म यहाँको साउनीलाई ह्यान्डओभर गर्छु। ल बा, ए सिसे। अब कोठातिर प्रस्थान। मेरो फोर्थ फ्लोरमा। अब एकचोटि आयो भने पुग्दो रहेछ यो ठाउँमा, त्यस्तो दुई तिनचोटि आउनुपर्ने यस्तो ठाउँ चाहिँ मैले देखिनँ। एकचोटिलाई चाहिँ एकदम गजब ठाउँ हो। चाइनाको यस्तो गाउँहरू घुम्न पनि रमाइलो हुँदो रहेछ। ल मेरो रुम आइपुग्न लाग्यो। अब बाथ टब गर्ने प्लान हो मेरो होइन। अब सोप कहाँ छ, सोप एकचोटि खोज्छु अनि एसी चलाउनु पर्यो। मस्तले बाथ टबमा बेड चाहिँ कति ठुलो, एकजनालाई त यो त धेरै ठुलो भयो। यहाँ त्यस्तै पऱ्यो भने त तिन चारजना अट्ने जस्तो छ, बच्चा शुद्ध गऱ्यो भने। आफू एक्लै के गर्ने, सोचेको थिएन आउँछु भनेर, अनएक्सपेक्टेड भयो। अब के हुन्छ भोलि अब कहीँ गइयो भने म त्यसको पनि ब्लग बनाउँछु। ल आजलाई यति नै, ल आजलाई यति नै। अब म एकछिन यहाँ मस्तले बाथटबमा सोप राखेर मजाले एकछिन मन तातो पानीमा। ल thank you, good night.